नागरिक एपको विषयमा बुझ्दाखेरि चाहिँ अलिकति ब्याकग्राउन्डमा जाउँ। जस्तै हामी यो मोबाइल फोन छ नि, यसलाई चाहिँ हामी किलर डिभाइस भन्छौँ। यसले हाम्रो चाहिँ धेरै कुराहरू किल्ने गरिसक्यो र धेरै कुराहरूको चाहिँ नयाँ कुराहरू नयाँ हिसाबले सोच्ने हामीले चाहिँ कम्फर्ट जोन पनि दियो। अनि लास्ट 15-20 वर्षमा पनि हामीले हेऱ्यो भने धेरै कुराहरू चाहिँ हामीले मोबाइलबाट गर्न सक्ने भयो नि त। जस्तै कसैले पैसा पठाउनु पऱ्यो भने, अनि केही सामानहरू खरिद गर्नु पऱ्यो भने, अनि काहीँ डकुमेन्ट बुझाउनु पर्ने भन्यो भने, पढ्नलाई, तपाईँको हेल्थको लागि सबै ठाउँमा चाहिँ मोबाइल फोनको प्रयोग को चाहिँ बढिरहेछ। त्यो सँगसँगै चाहिँ केही गरी चाहिँ हामीले सरकारी सेवा सुविधाहरू पनि हामीले मोबाइल फोनबाटै दिन सकिने खालको भयो भने चाहिँ अनि मान्छेले घरै बसी बसी चाहिँ सरकारी सेवाहरू पनि प्रयोग गर्न सक्थे अथवा युज गर्न सक्थे, सेवा लिन सक्थे भन्ने खालको हिसाबले चाहिँ झन्डै झन्डै 5-6 वर्ष 6 वर्ष अगाडि जस्तो नै नागरिक एपको कन्सेप्ट चाहिँ त्यति बेला सुरु भएको हो। र त्यति बेला चाहिँ हामीले 74 75 76कै हामीले चाहिँ नीति कार्यक्रममै नागरिक एपको परिकल्पना त्यहाँनिर गरेका थियौँ। त्यसको मेन अब्जेक्टिभ के थियो भन्दाखेरि चाहिँ मान्छेहरूसँग भएका मोबाइल फोन मार्फत नै सरकारी सेवाहरू चाहिँ घरै बसी बसी उपयोग गर्न सकुन्। जसरी चाहिँ हामीले ऊ कार्यालय जान्छ, ऊ जाने कार्यालय चाहिँ एउटा आइकनको रूपमा चाहिँ उसको एपमा बसोस् र यो सबै कुराहरूको लागि चाहिँ हामीले एउटा कमन प्लेटफर्मको रूपमा चाहिँ नागरिक एपको कल्पना चाहिँ त्यसरी गरेको हो। अब तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँको फोन नै तपाईँको लाइसेन्स हो, तपाईँको फोन नै तपाईँको पासपोर्ट हुनसक्छ, तपाईँको फोन नै तपाईँको प्यान कार्ड हुनसक्छ, ड्राइभिङ लाइसेन्स त मैले भनिसकेँ, अनि तपाईँको के अरे यो भोटर कार्ड हुनसक्छ, नेसनल आइडी पनि तपाईँको यो मोबाइल फोनै हुनसक्छ। यो सबै कुराहरूको लागि चाहिँ हाम्रो तपाईँको मोबाइल फोनलाई नै हामीले चाहिँ अगाडि बेस बनाएर चाहिँ जान खोजिरहेको हो। म एज अ नेपाली नागरिक मैले सरकारसँग केही केही कुराहरूको लागि चाहिँ म प्रमाणहरू पत्रको डकुमेन्टको रूपमा चाहिँ मैले मागेको हुन्छु। जस्तै इक्जाम्पलको लागि चाहिँ मेरो नेसनल आइडी भयो, मेरो नागरिकता भयो, मेरो पासपोर्ट भयो, मेरो प्यान कार्ड भयो, मेरो चाहिँ तपाईँको भोटर कार्ड भयो, होइन, यी सबै कुराहरू छ भनेको मैले नेपाल सरकारले मलाई चाहिँ एउटा प्रमाणपत्र चाहिँ दिएको हो। त्यो प्रमाणपत्र चाहिँ मैले काहीँ कसैले देखाउनु पर्ने हुनसक्छ, त्यसको लागि चाहिँ अहिलेसम्म म त्यसको फोटोकपी अथवा ओरिजिनल बोकेर हिँड्थेँ। अब तपाईँको मोबाइल फोन नै यी सबै तपाईँको डकुमेन्ट हो र त्यसको लागि चाहिँ हामीले टेक्निकल्ली ग्लोबल्ली हामीले जुन खालको टेक्नोलोजी छ त्यो टेक्नोलोजीको उच्चतम प्रयोग गरेर र यसको सेक्युरिटी सबै मेन्टेन गरेर चाहिँ तपाईँको मोबाइल फोनलाई नै यी सबै कुराहरूमा आउन सक्ने गरी चाहिँ त्यो डेभलप गरिसकेका छौँ। र विगत तपाईँको 4-5 वर्षदेखि नै हामी यसमा लागिरहेका छौँ। अहिलेसम्म झन्डै झन्डै 54-55 लाखचोटि चाहिँ हाम्रो एप डाउनलोड भएको छ र झन्डै झन्डै 28-30 लाख नेपाली नागरिकहरूले यसबाट चाहिँ सेवा लिइराख्नु भएको छ। होइन, जस्तै इक्जाम्पलको लागि चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ एउटा 16 वर्ष पुगेको युवाले सरकारसँग ठोक्किने सेवाहरूमा चाहिँ पहिलो भनेको त तपाईँको उसले नागरिकता लिने हो। अब नागरिकता चाहिँ उसले एपबाट चाहिँ रिक्वेस्ट गरेको भरमा नागरिकता दिनु हुँदैन। कतिपय सेवा सुविधाहरू चाहिँ व्यक्ति स्वयं उपस्थित भई अनि सेवाको लागि चाहिँ ऊ आफै जानुपर्ने हुन्छ। त्यस्तै खालको कुराहरूको लागि चाहिँ व्यक्ति आफै जान्छ। तर एकचोटि नागरिकता लिइसकेपछि उसले अब नेक्स्ट जाने भनेको त उसले चाहिँ भर्खर 15-16 वर्ष पुगेको हुन्छ, ड्राइभिङ लाइसेन्स लिनु खोज्छ, होइन। अहिलेको हाम्रो प्रोसेसमा त अनि मैले चाहिँ यातायात व्यवस्था विभागको वेबसाइटमा गएर मेरो सबै डकुमेन्ट अपलोड गर्नुपर्ने जुन बाध्यता छ त्यसलाई चाहिँ हामीले चेन्ज गरेर अनि यातायात व्यवस्था विभागको जुन सिस्टम छ त्यो चाहिँ अब चाहिँ बागमती के अरे प्रदेश सरकारहरूले आफैले लाइसेन्सको सिस्टम बनाएका हुन्छन् र त्यहाँ चाहिँ हामीले चाहिँ मैले मेरो विवरण अब मैले फर्म भर्नु पर्दाखेरि चाहिँ कुनै पनि विवरण भर्नु नपर्ने गरी त्यहाँ सबै सिस्टमहरूलाई चाहिँ हामीले डाटा एक्सचेन्जको रूपमा चाहिँ हामीले अन्तराबद्ध गरेका हुन्छौँ। जसले गर्दाखेरि चाहिँ कुनै पनि नेपाली नागरिकले कुनै सेवा लिनु पर्दाखेरि चाहिँ मलाई यो चाहियो भन्न साथ त्यो सिस्टम आफैले उसको चाहिँ विवरणहरू कहाँ कहाँबाट पाउनुपर्ने हो त उसले आफैले कनेक्ट गरेर आफूले चाहिने विवरण उतै उतैबाट माग्छ र त्यसपछि त्यसको आधारमा चाहिँ उसले सेवाको लागि अगाडि बढ्छ। त्यसरी चाहिँ हामीले सिस्टम चाहिँ बनाएका छौँ। नेपाल सरकारले जति पनि हाम्रो चाहिँ प्रमाणपत्र दिएको छ त्यसको एक लेभलको अभिलेख त उसले अफिसमा राखेको छ। यो प्रविधिको प्रयोग गर्नुभन्दा अगाडि चाहिँ हाम्रो ढड्डाहरूमा रजिस्टरहरूमा चाहिँ त्यो अभिलेखहरू राख्ने काम गरिन्थ्यो र प्रविधिको विकास भएसँगै ती सबै कुराहरूलाई डिजिटाइज गरेर राखेको छ। तर त्यो चाहिँ के छ भन्दाखेरि त्यो युज छैन, होइन। मैले जस्तै इक्जाम्पलको लागि चाहिँ हामीले नागरिकताको सिस्टम हेऱ्यो भने CIMS भन्छ, होइन, CIMS भन्छ। त्यसमा चाहिँ सम्पूर्ण नेपाली नागरिकहरूको नागरिकताको विवरण चाहिँ त्यसमा छ। हामीले चाहिँ नेसनल आइडी भन्छौँ, हामीले कार्ड पाएको, जुन कार्ड पाएको छौँ त्यो त कार्डको एगेन्स्टको जुन विवरणहरू छ त्यसको डिजिटल कपी चाहिँ हाम्रो एनआइडीको सिस्टममा चाहिँ त्यहाँ छ।
मलाई लाइसेन्स दिएको छ, लाइसेन्सको विवरण त्यहाँनिर छ भनेको सबैको डिजिटल विवरण एक आफ्नो ठाउँमा छ नि त। अहिलेसम्मको हाम्रो समस्या के हो भन्दाखेरि चाहिँ तिनीहरू डाटाहरू चाहिँ एकअर्कामा बोल्दैनन् कि एकअर्कामा चाहिँ चिन्दैनन् तिनीहरूले। अब नागरिक एपले के गर्यो भन्दाखेरि चाहिँ बिचमा रहेर सबैलाई एकअर्कामा चाहिँ परिचय गराइदियो, जसले गर्दाखेरि चाहिँ आम पब्लिकले मलाई चाहिँ यो सर्भिस चाहियो भन्न साथ त्यो सर्भिसलाई चाहिने आवश्यक डकुमेन्टहरू, डाटाहरू के के हो त त्यो कुराहरूको लागि चाहिँ अनि सम्बन्धित निकायमै गएर चाहिँ उसले चाहिँ त्यो डाटाले आउने भयो। त्यस कारणले चाहिँ नागरिक एपले कुनै पनि डाटा आफूले राख्ने चाहिँ होइन, उसले चाहिँ जस्ट फेसिलिटी मात्रै गरिदिने हो। जस्तै इक्जाम्पलको लागि चाहिँ तपाईँले लाइसेन्सको फर्म भर्नुभयो भने चाहिँ तपाईँले नेसनल आइडीको नम्बर हाल्न साथ नेसनल आइडीको विवरण चाहिँ नेसनल आइडीबाट मागेर लाइसेन्सको सिस्टमले दिने हो उसले। त्यो यस्तो डाटा हो कि त्यो कसैले भेरिफाई पनि गर्नु परेन, जसले गर्दाखेरि चाहिँ आम पब्लिक भेरिफिकेसनको लागि भनेर फेरि ऊ कार्यालय गइराख्नु परेन। त्यस कारण चाहिँ प्राइभेसी र सेक्युरिटीको लागि चाहिँ जुन हाम्रो एउटा कन्सेप्ट छ नि, नागरिक एपले सबै डाटाहरू राखेको कि त्यो उसले कुनै पनि डाटा राखेको हुँदैन। पासपोर्टको विवरण पासपोर्ट विभागसँगै हुन्छ, मेरो प्यानको विवरण चाहिँ हाम्रो आइआरडीसँगै हुन्छ होइन, मेरो चाहिँ सम्पूर्ण विभाग आफ्नो निकायहरू आफ्नो ठाउँमै हुन्छन्। जुन बेला आवश्यक पर्दछ, आवश्यक परेको खण्डमा चाहिँ कुन निकायलाई किन आवश्यक पर्यो त्यो आधारमा चाहिँ सम्बन्धित निकायबाटै त्यो मेरो आफ्नो चाहिँ विवरणहरू उताबाट मागिएर अनि त्यसलाई अगाडि बढाउँछ। त्यस कारण चाहिँ यसमा चाहिँ सेक्युरिटीको एङ्गलबाट चाहिँ हामी त्यति धेरै वरि गरिराख्नु चाहिँ पर्दैन। यसमा चाहिँ यो हामीले यो यसको यो परियोजनाको परिकल्पना गर्नुभन्दा अगाडि हामीले एउटा लेभलको अध्ययन गरेका थियौँ र हामीले जुन किसिमले यो टेक्नोलोजी बनाउन खोजिरहेछौँ के हाम्रो नेपाली आम पब्लिक चाहिँ यसको लागि रेडी छ त भन्ने खालको कुराको लागि चाहिँ त्यहाँ पनि कुरा भएको थियो। त्यति बेला हामीले के देख्यौँ भनेदेखि अनि सरकारी सेवासँग ठोक्किने जमात भनेको उमेर समूह भनेको 17, 18, 16, 17 वर्षको उमेरदेखि लिएर 55, 60 वर्षसम्मका उमेर समूह हुँदो रहेछन्। त्यसमा पनि मुख्यतः त तपाईँको बिलो 40का हुँदो रहेछन् सरकारी सेवासँग ठोक्किने खालका, बिलो एबभ 40का चाहिँ अलिक कमै ठोक्किने खालका हुँदो रहेछन्। र अनि यो हाम्रो चाहिँ नागरिक एप चलाउनको लागि चाहिँ चाहिने एउटा चाहिँ तपाईँको उपकरणमा के के चाहियो र यसको लागि के के कुराहरू चाहिँ हामीले नलेज वाइज चाहिँ अवेर हुनु पऱ्यो भन्ने खालको कुरा हेर्दाखेरि चाहिँ उपकरणको रूपमा चाहिँ कुनै एउटा स्मार्टफोन र इन्टरनेट कनेक्टिभिटी चाहियो। र त्यति बेला चाहिँ हामीले जुन बेला सुरु गर्न खोजेका थियौँ त्यति बेलाको डाटा हेर्दाखेरि पनि नेपालमा झन्डै झन्डै 80% चाहिँ तपाईँको मोबाइल मान्छेहरूसँग मोबाइल फोन थियो र अनि सिम कार्ड पनि थियो। र कनेक्टिभिटीको कुरा गर्दाखेरि चाहिँ झन्डै झन्डै मोर देन 50% बेसीले चाहिँ कुनै न कुनै माध्यमबाट चाहिँ उसले इन्टरनेट चाहिँ चलाइरहेको थियो र उसले चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि जस्तै अब सोसियल मिडियाको लागि, इमेलको लागि, कम्युनिकेसनको लागि चाहिँ कुनै न कुनै चाहिँ यो एपहरू अथवा इन्टरनेटको प्रयोग उसले गरिरहेको थियो। त्यो बेसमा चाहिँ हामीले यो एप लाँदाखेरि चाहिँ हामीले धेरै कुराहरू चाहिँ हामीले यसमा सिकाउनु पर्दैन। किन भन्दाखेरि चाहिँ मान्छेले चाहिँ सरकारी कार्यालयमा गएर पाउनुपर्ने सेवा सुविधा जुन एउटा शास्ति उसले सम्झेको हुन्छ त्योभन्दा धेरै धेरै सहज हिसाबले चाहिँ उसले यो एप चलाउन सिक्छ भन्ने हिसाबले चाहिँ हामीले यसको सुरु गरेका थियौँ। लास्ट 5 इयर्समा पनि हामीले धेरै यसको बारेमा प्रचार प्रसार नगर्दाखेरि पनि र यसको अवेरनेसको लागि धेरै कार्यक्रम सञ्चालन नगर्दा नगर्दै पनि तपाईँको चाहिँ कति 25-26 लाख मान्छेहरूले चाहिँ नागरिक एप चलाइरहेछ नि त। भनेपछि यसलाई चाहिँ अझ हामीले अलिकति तपाईँले भने जस्तो गरेर चाहिँ अवेरनेसको कार्यक्रम चलाउन सक्यो भने चाहिँ अझ यो चाहिँ बढ्छ। यो हामीले यति सजिलो गरी एप बनाएका छौँ होइन, जस्तै तपाईँले एउटा क्लिक गरेको भरमा प्यान नम्बर पाउने खालको चाहिँ हामीले सिस्टम बनाएका छौँ। यो बनाउँदाखेरि नै एकदमै सरल सिम्पल मान्छेले पनि, सामान्य ज्ञान मान्छेले पनि यो एप चलाउन सक्ने गरी चाहिँ यसको चाहिँ प्रविधिको हामीले त्यसरी नै विकास गरेका छौँ। र अनि यसको लागि चाहिँ सपोर्टको लागि पनि अब नागरिक एपको चाहिँ छुट्टै एउटा चाहिँ तपाईँ ONM गरेरै अनि एउटा डेडिकेटेड टिमले नै यसमा सपोर्टमा काम गर्ने भन्ने खालको चाहिँ कुरा भएको छ। अघि तपाईँको ब्याक टु तपाईँको प्रश्नमा चाहिँ नेपाली सोसाइटी चाहिँ पहिलेदेखि नै स्मार्टफोन फ्रेन्डली नै थियो। संसारमा कुनै पनि स्मार्टफोन लन्च भएको एक हप्ताभित्रमा नेपाल आइसक्छ। इन्टरनेटको कुरा गर्दै गऱ्यो भने पनि तपाईँको एनटिएको डाटा हेऱ्यो भने पनि हामी एकदमै राम्रो इन्टरनेट प्रयोगकर्ता भएको देशमा हामी गनिन्छौँ। त्यस कारण चाहिँ पूर्वाधारको हिसाबले चाहिँ हामी रेडी नै थियौँ र एप बनाउनेको कुरामा चाहिँ एप मात्रै बाँकी थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ अवेरनेसमा धेरै चाहिँ हामीले यसमा चाहिँ सोचिराख्नु परेन। त्यति भन्दा भन्दै पनि अझ मासमा जानको लागि चाहिँ अवेरनेस प्रोग्राम चाहिँ हामी चलाउनुपर्छ। तपाईँको परिकल्पनाबाट जब यो चाहिँ राज्यको एउटा चाहिँ सञ्चालन, राज्य सञ्चालन गर्ने खालको नै एउटा जुन एपको रूपमा आउनुपर्ने आउँदाखेरि चाहिँ त्यो जुन जर्नीमा तपाईँ 5 वर्ष अगाडि चाहिँ प्रामाधिक कार्यालयले सुशासन ऐनको तपाईँको चाहिँ धारा 45 अन्तर्गत चाहिँ एउटा चाहिँ क्लजमा टेकेर अनि यो यसको एउटा निर्देशिका जारी गरेर नागरिक एपको विकास सुरु गरेको त्यति बेला।
अनि त्यसको बेला यसको विकास र सञ्चालनको लागि चाहिँ तत्कालीन राष्ट्रिय सूचना प्रविधि केन्द्र भन्ने एउटा निकाय छ। त्यो निकायले चाहिँ यसको चाहिँ सञ्चालनको लागि चाहिँ भनेर जिम्मा दिएर त्यसपछि यसको लागि पर्याप्त मात्रामा चाहिने जुन ह्युमन रिसोर्स हो, के अरे दक्ष जनशक्ति र यसको चाहिँ उपकरण किन्ने काम सबै काम चाहिँ अनि राष्ट्रिय सूचना प्रविधि केन्द्रले गर्यो। र यसको चाहिँ अहिले आजको दिनमा पनि हेर्नुभयो भने चाहिँ यसको निर्देशक समिति भनेर छ। यसको निर्देशक समितिमा चाहिँ अध्यक्ष चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्री नै हुनुहुन्छ र त्यसपछि उहाँको अन्तर्गत चाहिँ सञ्चारको सचिवज्यू र प्रधानमन्त्री कार्यालयको एकजना सचिवज्यू हुनुहुन्छ र त्यसपछि चाहिँ तपाईँको सहसचिव र को लेभलको एउटा चाहिँ निर्देशन समिति छ। त्यो निर्देशन समितिले को निर्देशनमा चाहिँ यो नागरिक एपको सञ्चालन हुँदै आइरहेको छ। र बिचमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ यसको कन्टिन्युटीको कुरा इस्यु आइसकेपछि चाहिँ अहिले हामीले चाहिँ यो अध्यादेश मार्फत नै यसलाई चाहिँ हामीले ऐनको एउटा चाहिँ पार्ट बनायौँ र पार्ट बनाउँदाखेरि चाहिँ अब हरेक सरकारी कार्यालयले सम्भव भएसम्मका सेवाहरू चाहिँ नागरिक एप मार्फत चाहिँ दिनुपर्नेछ भन्ने खालको चाहिँ ऐनमा राखिसकेपछि अब ऐनले एउटा चाहिँ नियमावली बनाएको छ। त्यो नियमावली अन्तर्गत चाहिँ यो सञ्चालनमा आएको छ। र यसको चाहिँ अब यसको ओनरसिप अथवा सञ्चालनको जिम्मा कसले लिन्छ त भन्दाखेरि चाहिँ नेपाल सरकारको सूचना प्रविधि विभाग भन्ने छ, DOIT भन्छौँ हामी, सूचना प्रविधि विभाग अन्तर्गत नै अनि यसको चाहिँ तपाईँको चाहिँ सञ्चालन र अनि यसको चाहिँ नयाँ सर्भिसहरू एड गर्ने काम चाहिँ सम्पूर्ण जिम्मा चाहिँ त्यो निकायले पाएको छ र त्यसरी नै अगाडि बढेको छ। यस्तो छ, नेपाल सरकारले चाहिँ नेपाल सरकार मातहतका जति पनि सर्भरहरू छन् त्यो सर्भरहरू म्यानेज गर्नको लागि चाहिँ IDMC भन्छ होइन, IDMCमा राखेर चाहिँ म्यानेज गरेको छ। त्यही अन्तर्गत चाहिँ यो नागरिक एपको पनि सम्पूर्ण सर्भरहरू त्यही नै म्यानेज भएका छन्। IDMCको आफ्नै एउटा चाहिँ तपाईँको छुट्टै निकाय छ, त्यो निकायले नेपाल सरकारको एउटा केन्द्रीकृत रूपमा चाहिँ सबै म्यानेजमेन्ट गरेको छ। त्यही अन्तर्गत चाहिँ यो काम भएको छ। जस्तै म एज अ नेपाली नागरिक मैले नेपाल राज्य अथवा नेपाल सरकारसँगबाट लिनुपर्ने सेवाहरूको लागि चाहिँ मेरो त त्यो हक हो नि त। मैले नेपालीमा पासपोर्ट पाउने मेरो हक हो, मेरो लाइसेन्स पाउने हक हो, मैले कुनै एउटा कम्पनी खोल्न पाउने मेरो हक हो। र त्यसको लागि चाहिँ कुनै नेपाली नागरिकले तपाईँको प्रक्रिया पुर्याएको छ भने चाहिँ कम्पनी खोल्नलाई कुनै अवरोध छैन नि त। मैले कम्पनी खोल्न नपाउने कुनै कारण छ त? मैले उद्योगदाता गर्नु नपाउने कुनै कारण छ त? अथवा मैले चाहिँ स्थानीय निकायबाट चाहिँ स्थानीय निकायले दिने जुन 200 प्लस सेवाहरू छन् कुनै पनि सेवाहरू चाहिँ मैले प्रक्रिया पुर्याएको छु भनेपछि चाहिँ त्यो म नपाउनेको कुनै कारण छैन नि त। अब हामीले चाहिँ के गर्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ कुनै पनि एउटा सरकारी सेवाको लागि चाहिँ लाग्ने जति पनि प्रक्रियागत कुराहरू छन् ती सबै कुराहरूले चाहिँ हामीले यो प्रविधिले अटोमेसन गरेर फल्लो नेपाली नागरिकले यो सेवाको लागि चाहिँ नपाउने कुनै कारण छैन भनेपछि चाहिँ direct access to the service दिने गरी चाहिँ यो एपको व्यवस्था गरेको छ। म इक्जाम्पल भन्छु तपाईँलाई, मैले प्यान नम्बर पाउने भनेको त कुनै एउटा नेपाली नागरिकले यो नागरिकता नम्बरको एगेन्स्टमा यो कर कार्यालयबाट चाहिँ प्यान नम्बर नपाउने कुनै कारण छ त? छैन नि त। भनेपछि यदि मैले चाहिँ मेरो नागरिकताको विवरण सोझै नागरिकताको डाटाबेसको सिस्टमबाट नै प्यानको सिस्टमले पठाइदियो भने त कसैले भेरिफाई पनि गर्नु परेन होइन। यो खालको प्रविधिमा चाहिँ हामी जान खोजिरहेछौँ, जसले गर्दाखेरि चाहिँ आम पब्लिकलाई सकेसम्म धेरै सम्भव भएसम्मका जति पनि सेवाहरू छन् डाइरेक्ट एक्सेस दिने, डाइरेक्ट एक्सेस दिन साथ एक त हाम्रो चाहिँ सञ्चालनको लागत पनि घट्यो र दोस्रो कुरा भनेको अनि आम अहिले जुन हाम्रो चाहिँ आम युवाहरूको एउटा चाहिँ हरेक चिया पसलमा तपाईँ जानुभयो भने उसले चाहिँ सरकारसँग जति पनि गुनासोहरू गर्छ नि 80-90% गुनासोहरू भनेको उसको यो सेवा प्रवाह सम्बन्धी नै छ। मैले एकदम झन्झट पाएँ, मैले दुःख पाएँ भन्ने खालको छ। ती सबै कुराहरूको सोल्युसनको रूपमा चाहिँ हामीले उसलाई डाइरेक्ट एक्सेस दिने। अघि पनि मैले इक्जाम्पल दिएँ तपाईँलाई होइन, मैले मेरो गाडीको कर तिर्नु भनेको त मेरो ब्याङ्क खाताको रकम झिकिएर सरकारको राजस्व खातामा जानु हो नि त, त्यो बाहेक अरू केही होइन नि, होइन र? त्यो कुरा त मैले एउटा क्लिक गरेको भरमा मेरो ब्याङ्क खाताको पैसा झिकिएर सरकारको राजस्व खातामा गइदियो भने त सकिगयो नि कुरा। त्यो गर्नको लागि त आजको दिनमा प्रविधि टेक्नोलोजी रेडी छ नि त। यो कुराहरू चाहिँ हामीले नागरिक मार्फत चाहिँ आम सर्वसाधारणलाई चाहिँ दिन खोजिरहेको छौँ।